सो हेलो एन्ड नमस्ते सबैजनालाई। This is my first vlog on YouTube and आजदेखि मेरो युट्युबको जर्नी सुरु हुँदैछ र भिडियो कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ तपाईँहरूले लास्टसम्म हेरेर जज गर्नुहोला। केही कमी कमजोरी भयो भने चाहिँ कमेन्ट डाउन गर्नुहोला र भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त्यही हो गाइज, सपोर्ट चाहिँ गर्नुपर्छ है त। सधैँ जस्तो चाहिँ सबै हरेक शुभ कार्यहरू घरबाटै सुरु हुने भएको हुनाले so this is my house. So guys, अब चाहिँ म शङ्खपार्क भन्ने ठाउँमा जान लाग्यो। शङ्खपार्क भन्ने चाहिँ अब हाम्रो अप्ठ्यारो छ गाइज, बाटो अप्ठ्यारो छ एकदमै। सो अघि भन्नै लागेको थिएँ, बुवा आउनुभयो कि कस्तो अड फिल भयो होइन। सो त्यही हो, खासै त्यति बोलेको पनि छैन होइन, गरेको छैन, अप्ठ्यारो छ नि त बाटो चाहिँ त्यो अप्ठ्यारो छ गाइज, साँघुरो छ बाटो एकदमै। त्यो बारीको यो के भन्छ एकदमै सानो सानो साँघुरो मान्छे हिँड्न मात्र राखेको बाटो हुन्छ, त्यो बाटोबाट झार्नुपर्छ बाइक। बाटो अब चाहिँ लोडा है गाइज। के हो हाम्रै टिप्न लाग्नु आज यहाँको हाम्रै टिप्ने कार्यक्रम रहेछ, गएर खरिदेर लग्नु लाग्नु रहेछ। ठिक छ। मैले तपाईँहरूलाई भन्न लागेको कुरा चाहिँ अब म शङ्खपार्क जान लाग्यो। कहाँ त ग्वाला? ए सो गाइस, मैले तपाईँहरूलाई भन्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ शङ्खपार्क भन्ने ठाउँमा जाँदैछु। अब सल्यानमा भएको मान्छेहरूलाई चाहिँ अथवा सल्यानको मान्छेहरूलाई चाहिँ कतिपयलाई थाहा होला कि शङ्खपार्क कहाँ हो के हो भन्ने कुरा, अरूलाई त थाहा हुँदैन। कता हो कता? ठिकै छ, ल गर,
हाई गरिदिउँ क्यामेरालाई। ओहो के छ,
प्र्याक्टिस गर्दैछु क्या। ल है ल। कति मान्छेहरू भेटिरहेको एकदमै अफेन भइरहेको छ कि म चाहिँ बोल्नै अप्ठ्यारो लाग्छ। त्यो मान्छे देखेपछि कस्तो अब त्यति खासै त्यति बोलेको छैन नि त। सो अलि मान्छे देख्ने चाहिँ अफेन भइरहेछ। सो यो गल्तीलाई चाहिँ म सुधार्नेछु नेक्स्ट भिडियोमा होइन। अहिले चाहिँ अब चाहिँ म क्लियर भन्छु कि म कहाँ जान लाग्यो भनेर। शङ्खपार्क, शङ्खमूलको सल्यान शङ्खमूलको Shankhapark. So this is the view and Shankhapark is like there. त्यो ठाउँमा चाहिँ हाम्रो शङ्खपार्क भन्ने ठाउँ छ, अलिअलि देखिरहेछ। त्यही हो गाइस, अब त्यो ठाउँमा जाँदैछु। त्यो ठाउँमा किन जाँदैछु भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ। सो अब चाहिँ म यहाँबाट गएँ। यो चाहिँ शङ्खमूलको पुल। अब तिमीलाई देखिरहेको होला। Guys, Steady shot. कति कमाइस् ओइ? कति कमाइस् पैसा? पैसा ल्याएर यहाँ आइज। मान्छे छन्? अँ। यो चाहिँ हाम्रो पार्कै गाइज, यो चाहिँ हाम्रो शङ्ख पार्क। यहाँ चाहिँ हामी फोटो खिच्ने काम गर्छौँ र म चाहिँ सानोतिनो फोटोग्राफर हो। त्यही भएर चाहिँ तपाईँहरूलाई अघि म सस्पेन्स राखेको थिएँ कुरा, अब चाहिँ भने होइन। So guys, this is the view of Shankha Park. जहाँ चाहिँ मैले तपाईँहरूलाई अघि भनेको थिएँ, अघि भनेको ठाउँमा म आइपुगेँ। र यही हो हाम्रो शङ्ख पार्क, हाम्रो सल्यानको शङ्खमूलमा अवस्थित। एकदमै राम्रो। यहाँ चाहिँ धेरै मान्छेहरू आउने गर्नुहुन्छ, दैनिक रूपमै धेरै मान्छेहरू आउने गर्नुहुन्छ। आजभोलि चाहिँ अलिकति अफ सिजन भएर अलिकता र वर्षा यताउता पानी पर्ने हुन्छ नि त, त्यही भएर अलिकता त्यसले गर्दा चाहिँ मान्छेहरू अलिक कम आउने गर्नुभएको छ आजभोलि, नत्र जहिले नि मान्छेहरूको आवागमन भइराख्ने ठाउँ हो यो। त्यही हो गाइस, म चाहिँ अब यहाँ चाहिँ म किन आएको भन्दाखेरि म चाहिँ सानोतिनो एउटा फोटोग्राफर हो। र हामी यहाँ फोटो खिच्ने काम गर्छौँ। हामी छौँ 2 3 4 जना छौँ, दुईवटा भाइहरू, एकजना अङ्कल हुनुहुन्छ, एकजना बहिनी छ। सबै मिलेर काम गर्छौँ। ड्रेसिङहरू लिएरदेखि लिएर यताउता फोटोहरू खिच्ने सबै काम हुन्छ हाम्रो यहाँ। सो त्यही हो गाइस, मेरो छोटो मिठो परिचय चाहिँ। I'm small सानो फोटोग्राफर। ल हाम्रो पार्कको कार्यकर्ताहरू सबैलाई देखाउँछु म। ल भाइ हाई गर्छु। हाम्रो यो के अरे फोटोग्राफर भाइ, हाम्रो मेन फोटोग्राफर हाम्रो अङ्कल, हाम्रो अर्गनाइजर, संस्थापक जे भने पनि हाम्रो
हल्का भएको छ।
ल सधैँ यस्तै हुनुपर्छ है। यो चाहिँ हाम्रो ड्रेसिङ म्यानेजमेन्ट गर्ने हाम्रो बहिनी हो। सो अब चाहिँ हामी चाउमिन नास्ता खाँदैछौँ।
नास्ता।
यो कसले बनाएको चाउमिन हो?
मैले।
चाउमिन बनाउने वाली, उहाँ चाहिँ चाउमिन वाली बै। हाम्रो यी शङ्ख पार्क भाइरल नास्ता पसल। अङ्कल हामी नास्ता खाँदैछौँ। अब खान त भिडियो बनाइदिन्छु म।
नै। बलिनु राख्नु। मामा चटनी पुग्छ?
कस्तो छ देख्दाखेरि त एकदम मिठो छ होला जस्तो छ।
सबभन्दा पहिले यो गर्नुभएको यो यहाँ छोडिदिउँला भनेको भोलि बिर्सिहाल्छ भने।
कस्तो छ गाइसहरू? खाँदैछौँ।
सो गाइस देख्न सक्नुहुन्छ एकदमै ठुलो पानी परिसक्यो यहाँ। अब फोटो खिच्ने काम पनि बन्द भयो, मान्छे पनि सबै गइसक्यो है। अघि चाहिँ थियो अरे मान्छे, म चाहिँ अलिकति ढिलो आएँ आज। सो त्यही हो, अब आजको भ्लग चाहिँ एन्ड गर्नुपर्छ। See you in next vlog. So bye bye guys.